नमस्कार, एसके लाइभको साझाको प्रसारणमा यहाँहरूलाई हार्दिक स्वागत छ। म ज्योत्सनाको साथमा प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
This news is brought to you by
हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यूज रियल्टर। शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी डिजीविजन एन्ड प्रोडक्शन।
राज्यको शिक्षक नियुक्ति मामिलामा पूर्व शिक्षा तथा वर्तमान उद्योग मन्त्री पार्थव च्याटर्जीको पक्राउलाई केन्द्र गर्दै पहाडमा पनि 2019मा प्राथमिक पाठशालामा 121 जना, उच्च प्राथमिकमा 59 जना, उच्च माध्यमिकमा 313 जना गरी लगभग 493 अवैध रूपमा शिक्षक नियुक्ति भएको र उक्त मामिलामा पनि करोडौं रुपैयाँको घोटाला भएको गोर्खा बेरोजगार प्राथमिक प्रशिक्षित शिक्षक संगठनका सदस्य सुधन गुरुङको आरोप रहेको छ। आज एक पत्रकार भेलालाई सम्बोधन गर्दै डिएलएडका सदस्य गुरुङले उक्त मामिलामा न्यायालयले सीबीआईको जाँचको आदेश दिनुपर्ने आशा व्यक्त गरेका छन्।
नमस्कार सबैलाई। गोर्खा बेरोजगार प्राथमिक प्रशिक्षित शिक्षक सङ्गठन डिएलएडको आज केन्द्रीय समितिको तत्त्वावधानमा आज हामीले अकस्मात एउटा प्रेस भेला डाकेका छौँ। अनि सबैजना महानुभावहरूलाई जसले यो मिडिया हेरिरहनु भएको छ, सबैजनालाई हाम्रो सङ्गठनको तर्फबाट हार्दिक अभिनन्दन टक्राउँदै सबैजनालाई यो कुरा ज्ञातै भएको कुरा हो अनि यो कुरा पब्लिक डोमेनमा पनि छ कि जुन प्रकारले यहाँनिर पहाडमा अवैध शिक्षक नियुक्ति भएको थियो 2019 सालमा प्राथमिक पाठशालाहरूमा जिटिए अन्तर्गत पर्ने तपाईँको 121 जना अवैध शिक्षक नियुक्तिहरू भएको थियो, जसको विरुद्ध हामीले उच्च न्यायालयमा मुद्दा दर्ता गरेका थियौँ, एउटा रिट पिटिसन फाइल गरेका थियौँ र आज पनि यो मुद्दा तपाईँको उच्च न्यायालयमा विचाराधीन छ। अनि धेरै हाम्रो लगभग 90% जस्तो हाम्रो यो हियरिङहरू सकिसकेको छ र लगभग अब जजमेन्टहरू आउने अब तर्खरमा छन् है।
जीटीए मुख्य कार्यपाल अनित थापाले आज मानव उत्थान सेवा समिति खरसाङद्वारा आयोजित आध्यात्मिक जागरण समारोहमा उपस्थिति जनाएका छन् भने समारोहमा कार्यपाल थापालाई सम्बर्धना पनि जनाइएको छ। खरसाङको नयाँ बजार स्थित टाउन कम्युनिटी हलमा आयोजित उक्त आध्यात्मिक समारोहमा शान्ति महसुस गरेको बताउँदै कार्यपाल थापाले समारोहमा सहभागिता जनाउनुलाई आफ्नो अहोभाग्य बताएका छन्। सिक्किम प्रदेश कांग्रेस कमिटी अध्यक्ष गोपाल छेत्रीलाई आज सदर पुलिसले पक्राउ गरेको छ। छेत्रीले केही दिनअघि एक पत्रकार सम्मेलन गरेर पूर्व विधायक परिसंघका सदस्यहरूमाथि विभिन्न शब्दहरूको प्रहार गर्दै उनीहरूमाथि विविध आरोप लगाएका थिए भने उक्त सम्बन्धमा परिसंघले अध्यक्षमाथि प्राथमिकी दर्ता गरेपछि आज प्रहरीले तिनलाई पक्राउ गरेको छ। कालेबुङ भेटरेन्स क्लबले कालेबुङ सहरको विभिन्न ठाउँमा टालिएका पोस्टरहरू निकालेर सहरको भित्ताहरू सफा गर्ने कार्य गरेको छ। चुनावअघि विभिन्न राजनीतिक दलहरूद्वारा कालेबुङ सहरको विभिन्न ठाउँहरूमा टालिएका पोस्टरहरू निकालिएको थियो भने क्लबका सदस्यहरूले सहरको डम्बर चोकदेखि अन्य स्थानहरूमा पुरानो पोस्टरहरू निकालेर सहरलाई सफा राख्ने कार्य गरेका छन्। साथै क्लबका महासचिव रणवीर तामाङले क्लबले चालेको उक्त अभियानलाई कुनै पनि राजनीतिक दलले गलत नजरले नहेरिदिन अपील गरेका छन्।
यो चाहिँ हामीले खासमा अघिबाटै हामीले प्रेसमा पनि हिजो भनिसकेको थियौँ तपाईँहरूलाई कि कालिम्पोङको आम सबै जनसाधारणलाई हामीले सूचित गरिसकेका थियौँ कि कालिम्पोङ भेटरन्स क्लबले हामीले अलिक महसुस गरे अनुसार विगतमा हालैमा इलेक्सन भएको थियो। त्यो इलेक्सन हुँदाखेरि चाहिँ धेरैजना प्रार्थीहरूले त्यो पोस्टरिङहरू गरेर बजार अलिकति मैला, बजार अलिकति हामीले राम्रो देख्दैन रहेछ यताउता, तर हामीले त्यो फिल गरेर चाहिँ यो पोस्टरहरू हटाउँदै हटाउँदै बजार चाहिँ सफा राखौँ भनेर आज हामीले यो अभियान चालेको छौँ। र यसमा हामी यहाँबाट सुरु गरेर 10 माइलदेखि घुमेर तल्लो बाटो यो लाइन आएर हाट बजार लाइनबाट आएर हामी यो मेला ग्राउन्डको माथिल्लोपट्टि भएर माथि थानडाँडा गएर थानाबाट घुमेर यो मेन रोड परिसर चाहिँ हामी सफा गर्छौँ आज।
गत 30 जुलाईको दिन पन्थाबारी निवासी लगभग 29 वर्षीय डम्बर सिंह सुनुवारको चट्याङ लाग्नाले घटनास्थलमै मृत्यु भएको छ भने बालासन खोलामा गिटी चाल्ने काम गर्ने उक्त युवक डम्बर सिंह सुनुवार अनि अन्य 4 जना युवाहरू खोलामा गिटी चाल्ने काम गरिरहेको क्रममा अचानक चट्याङले हिर्काउँदा सुनुवारको घटनास्थलमै दुखद मृत्यु भएको बताइएको छ।
भानु वेलफेयर संस्था आचार्य भानुपथ 18 नम्बर वार्ड खरसाङले गत 31 जुलाईको दिन स्थानीय हरिप्रसाद शर्माको वासस्थान परिसरमा निशुल्क स्वास्थ्य शिविर सम्पन्न गरेको छ। भानु वेलफेयर संस्थाद्वारा सञ्चालित उक्त शिविरमा डाक्टर अनुप कुमार बारुईको रेखदेखमा बिमारीको जाँच सम्पन्न गरियो भने 103 जना बिमारीहरूको स्वास्थ्य जाँच साथै निशुल्क औषधि वितरण पनि गरिएको छ।
आज हामीले जुन चाहिँ यो भानु वेलफेयर अर्गनाइजेसनबाट जुन चाहिँ यो निःशुल्क स्वास्थ्य शिविर जाँच हामीले आयोजना गरेको छौँ र हाम्रो यहाँ डाक्टर एके बारुई आउनुभएको छ र यहाँ निःशुल्क स्वास्थ्य शिविर जाँचहरू गरिदिइरहनु भएको छ है। र यस हामीले गर्नुको मुख्य कारण के छ भने यो भानु वेलफेयर अर्गनाइजेसनले यो स्वास्थ्य शिविर जाँच राख्नुको मुख्य कारण चाहिँ हाम्रो गाउँमा जति पनि बुढाबुढी मानिसहरू छन् होइन, अब उहाँहरू कति हिँड्नु नसक्नेहरू पनि छन् र उहाँहरू डाक्टरकोमा जानु असमर्थ हुन्छ भनेर हामीले सोच्यौँ कि यो हामीले यहीँ राख्नुपर्छ होला, गाउँमै राख्नुपर्छ होला भनेर, 18 नम्बर वार्डमा राख्नुपर्छ होला भनेर चाहिँ हामीले त्यो गरेको।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
रुपियाँमा 1 करोड, 1 करोड 6।
वाउ, 6 रुपियाँमा 1 करोड!
साँच्ची? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
This is a wooden laminate flooring available in many designs, many colors, many textures. Starting range is 75 rupees per square foot, AC4 grade. There are more options with more colors and more textures. This is a general wooden antique finish color, whereas this is dark brown in color. This is with the groove. This is gray color. Everything is available with us. This is again another wooden color. This all is available under one roof at 7 Concepts located at Pranami Mandir Road.
Mahavir Electricals 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Cables, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कंपेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी, 9932018834।
सिलीगुड़ी में घर की तलाश है? ऐसा घर ढूंढना बहुत महत्वपूर्ण है जो न केवल हमारी उम्मीदों को पूरा करे, बल्कि बजट में भी हो। सिलीगुड़ी और उसके आसपास बंगलो, फ्लैट या घर लेने की सोच रहे हैं तो हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार घर ढूंढने में आपकी मदद करते हैं। होम लोन में भी हम आपकी मदद करते हैं। हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध है। संपर्क करें न्यूज रियल्टर 8760 830 848 58।
Are you dreaming to begin your Italian adventure? Make it a reality and bring home the Italian collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept, Pranami Mandir Road, 94340 40400.
शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी डिजीविजन एन्ड प्रोडक्शन। हम pre wedding shoot, wedding photography, commercial portrait photography, birthday shoot, ring ceremony, corporate और कमर्शियल शूट और प्रोडक्ट शूट करते हैं। भारत में शादियों को बहुत धूमधाम और भव्यता के साथ मनाया जाता है और हम उन पलों को कैमरे में कैद करके इसे एक विशेष कहानी में बदल देते हैं। We are in photography since 1966. Somani Digivision and Productions, Siliguri, 9434023813.
Admissions open. Sikkim Professional University, a leading university for higher education in Gangtok, Sikkim. Reshaping education system through innovative teaching methods. Offering various courses in collaboration with iNurture Education Solutions, Bangalore. Contact number 8327272525, 8327272929.
Shri गणेशाय नमः। श्री बालाजी ज्योतिष केन्द्र। जस्तै समस्या होस्, काम बन्नै सक्दैन भने त्यसको ग्यारेन्टीसित समाधान गरिनेछ। प्रेम प्रीति, गोप्य शत्रु, व्यवसायमा समस्या, दोकान ठिकसित चल्न सक्दैन, घरेलु समस्या, धन सम्पत्तिको नोक्सानी, कोर्ट केस, व्यवसाय नचल्नु, पशुधनको बर्बादी, पढाइमा मन नलाग्नु, विवाहमा ढिलाइ इत्यादि। यी सम्पूर्ण समस्याको लागि पण्डित तुषार शर्मा गोल्ड मेडलिस्टले निशुल्क जोखाना हेर्नुहुनेछ। यसैले उहाँसित शीघ्र सम्पर्क गर्नुहोस्। नम्बर 6375847663।
विश्रामपछि समाचार विस्तारमा। खम्बु राई समुदायमा लेखक तथा कलाकारहरूलाई संरक्षण अनि प्रोत्साहन दिने अभिभारा उठाउँदै किराँती खम्बु राई सांस्कृतिक संस्थानले लेखक तथा शब्दकोशकार वीरेन्द्र चामलिङद्वारा रचित पुस्तक नाकिमाको आज एक कार्यक्रमबीच विमोचन गरेको छ। नेपाली साहित्य सम्मेलनको सुदापा भवनमा सम्पन्न उक्त कार्यक्रममा डाक्टर सुजाता रानी राई, डाक्टर सीके राई, पर्यावरणविद भरत प्रकाश राई आदिको उपस्थिति रहेको थियो। कार्यक्रममा अतिथिहरूको बाहुलीबाट पुस्तक नाकिमाको विमोचन गरिएको छ।
आजको यस प्रोग्राममा जतिजना पनि अतिथि अर्थात् दाजुभाइ दिदीबहिनीहरू आउनुभएको थियो, उहाँहरूलाई मेरो हृदयबाट धन्यवाद ज्ञापन गर्दछु। साथै जति पनि दार्जिलिङ, सिक्किम अर्थात् विश्वभरि रहेका मेरा राई समुदायलाई म धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। केबा केबा आप्चावाङ।
अविरल वर्षाको कारण पाक्योङ जिल्ला अन्तर्गतको बस्नेतदोडा बिन्दु स्थित सामसिङ रोड जाने लाल टर्निङ भत्किएको छ, जसको कारण हाल सबै प्रकारको सवारी साधनहरूको आवागमन बन्द गरिएको छ भने जिल्ला विपद व्यवस्थापन प्राधिकरणले उक्त समस्यालाई लिएर निरन्तर निरीक्षण गरी काम गरिरहेको बताइएको छ। आज पुलबजार वेलफेयर कन्जर्भेसन सोसाइटीको आयोजनामा पुलबजार क्षेत्रमा वृक्षारोपण कार्यक्रम सम्पन्न गरियो। पुलबजार थानाका थाना प्रभारी अभिजित विश्वासको बाहुलीबाट वृक्षारोपण कार्यको शुभारम्भ गरियो भने कार्यक्रममा एसएचजीका सदस्यहरूले पनि भाग लिएका थिए। कार्यक्रम गर्नुको मुख्य उद्देश्यमाथि सोसाइटीका सभापति सचिव नरेश छेत्री अनि जनु सुब्बाले अधिक जानकारी गराएका छन्।
हामीसँग सम्मिलित जति पनि परिवार हुनुहुन्छ, सबैजनालाई धेरै धेरै धन्यवाद। र विशेष गरी जहाँ पनि ल्यान्डस्लाइड एरिया छ, त्यहाँ चाहिँ हामीले आज वृक्षारोपण काम गर्दैछौँ। र हामीले एउटा मेसेज पनि दिँदैछौँ कि जतिजना सोसाइटी हुनुहुन्छ, जतिजना फोरमकोहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले यो बिरुवारोपण काम चाहिँ गरिदिनुहोस् भनेर हामी निवेदन पनि गर्दैछौँ। जसरी बिजनबारीमा विगतका दिनमा उम्मेदहरूले पनि गरे है, यस्तै प्रकारले अब हाम्रोमा यो पहाडमा धेरै धेरै आज नोक्सान भइरहेको छ यो ल्यान्डस्लाइडले गर्दाखेरि। त्यसले गर्दाखेरि हामीले वृक्षारोपण नगरेको कारणले गर्दा, त्यसले गर्दा चाहिँ हामीले जहाँ जहाँ ल्यान्डस्लाइड एरिया छ, त्यहाँ सबै जग्गा चाहिँ हामीले वृक्षारोपण गर्दैछौँ। यो पुलबजार एरिया त डल्लै कभर गर्दैछौँ। र विशेष गरी हाम्रो आजको 30 जुलाईको मेन मोटिभ चाहिँ यही मात्रै हो। र हामीले यो मेसेज पनि दिँदछौँ कि हाम्रो वेलफेयर, पुलबजार वेलफेयर एन्ड कन्जर्भेसन सोसाइटीको तर्फबाट सबैजनालाई वृक्षारोपण आउने दिनमा सबैजनाले गरिदिनुहोस् भन्ने विनम्र अनुरोध गर्दछु। धन्यवाद।
मित्र समूह टिस्टाले जंगली जनावरहरूको निम्ति विभिन्न प्रजातिका फलफूलको बिरुवाहरू रोप्ने कार्य सम्पन्न गरेको छ। वन महोत्सवको उपलक्ष्यमा मित्र समूहले प्रकृतिको सुरक्षालाई ध्यानमा राखेर मङमाया क्षेत्रको जंगलमा यस वर्ष विशेष विभिन्न फलका बिरुवाहरू रोपिएको समूहका अध्यक्ष राजु छेत्रीले जानकारी दिएका छन्। उक्त कार्यक्रममा समूहका सचिव चन्द्र कुमार छेत्री लगायत कुल 10 जना सक्रिय सदस्यहरूको उपस्थिति रहेको थियो।
विशेष प्रत्येक वर्ष झैँ यस वर्ष पनि वन महोत्सवको पावन दिनमा मित्र समूहले यसपालि पनि प्लान्टेसन बिरुवा रोपन कार्यक्रम गर्ने निधो गरेर आजको विशेष दिनमा हामी बिरुवा लिएर यस भेगमा बिरुवा रोप्न लागिरहेका छौँ। र आज विशेष हामीले जङ्गलका बिरुवाहरू भन्दा पनि
गेजिङको ग्रामीण स्तरका कृषकहरूको निम्ति बजारमा साग सब्जी बिक्री गर्न असुविधा भइरहेको हुनाले केही सुविधा हुन पर्ने साथै बजारदेखि अलग हाट लाग्नुपर्ने माग उठेको छ। हाम्रो पार्टी रिम्बिक लोधोमा समष्टिको सांगठनिक कार्यक्रम युद्ध स्तरमा जारी रहेको छ भने यसै क्रममा राजवीर सिरीखोला शाखा अन्तर्गत राजवीर प्रशाखामा हाम्रो पार्टीको रिम्बिक लोधोमा समष्टिको सांगठनिक सभा सम्पन्न गरियो। उक्त सभामा प्रशाखा कमिटी पनि गठन गरिएको बताइएको छ।
2022 को दिन हाम्रो राजावीर प्रशाखामा हाम्रो पार्टीको सम्पूर्ण सदस्यहरूको उपस्थितिमा एउटा प्रशाखा कमिटी गठन गरियो र आजको सभामा हाम्रो है बुद्ध लप्सङ दाजु अनि चित्रसेन दाजुले पनि उपस्थिति दिनुभयो र हामी राजावीरको सम्पूर्ण हाम्रो पार्टीको सदस्यहरू एकदमै आभारी छौँ। र आजको हाम्रो यो मिटिङको लामो छलफल पश्चात हामीले एउटा यहाँनिर प्रशाखा कमिटी गठन गर्न हामी सफल भएका छौँ।
कमनवेल्थ गेम्समा भारतकी मीराबाई चानुले स्वर्ण जितेर इतिहास रच्न सफल बनेकी छन्। सीडब्ल्यूजी खेलहरूमा आफ्नो अद्भुत प्रदर्शनद्वारा मीराबाई चानुले महिलाहरूको 49 केजीको तौलमा समूहमा कुल 201 केजीको तौल उचालेर भारतलाई पहिलो स्वर्ण दिलाउन सफल बनेकी छन्। हवस् त, आजलाई यति नै। भोलि पुनः अर्को प्रसारणको साथमा उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद।